नमस्ते, स्वागत छ तपाईहरुलाई ह्याप्पीलाल टेक्नोलोजी च्यानलमा। र आज म एमएस वर्डमा भएको सर्टकट की बारेमा सम्पूर्ण प्र्याक्टिकल गरेर तपाईलाई देखाउने छु। तपाई हेर्न सक्नुहुन्छ मैले एमएस वर्डमा भएको सम्पूर्ण ए देखि जेडसम्म सर्टकट कीहरू लेखेको छु र सम्पूर्ण चिजलाई म ए देखि जेडसम्म कसरी युज गर्छ भन्ने बारेमा आज सिकाउन गइरहेको छु। तपाई हेर्न सक्नुहुन्छ। तपाई यहाँ फर्स्टमा हेर्न सक्नुहुन्छ कन्ट्रोल ए। त कन्ट्रोल एबाट के हुन्छ, म किबोर्डमा गएर तपाईलाई देखाउने गर्छु। जस्तै कन्ट्रोल एबाट तपाई हेर्न सक्नुहुन्छ, जस्तै कन्ट्रोल एबाट कन्ट्रोल ए गरेपछि सेलेक्ट हुन्छ। कन्ट्रोल एबाट जति पनि चिजहरू हुन्छ त्यसलाई सेलेक्ट गर्न सकिन्छ। जस्तै माउसबाट हामीले यसरी सेलेक्ट गर्न सकिन्छ। जस्तै यसलाई गर्छौँ भने यसरी सेलेक्ट गर्न सकिन्छ, जसलाई गर्नुहुन्छ यसरी, वा कन्ट्रोल एबाट जम्मैलाई हामीले कन्ट्रोल ए गरेर यसरी सेलेक्ट गर्न सकिन्छ। त तपाई बुझ्नुभयो कन्ट्रोल एबाट अल सेलेक्ट हुन्छ। त्यसपछि कन्ट्रोल बीबाट बोल्ड भनेको छ। त बोल्डको मतलब जस्तै हामीलाई यति छ, जस्तै यसलाई पनि हामीले माउस लिएर पनि गर्न सकिन्छ। जस्तै यसमा हामीले होममा गएर तपाई हेर्न सक्नुहुन्छ, यसमा बीमा क्लिक गर्नुहुन्छ भने यो बोल्ड भएको छ। वा हामी सर्टकट गर्न चाहन्छौँ भने जस्तै यसलाई सिलेक्ट गर्नुहोस्, यसलाई कन्ट्रोल बी दाब्नुहोस्, कन्ट्रोल बी दाबेपछि बोल्ड हुन्छ। यसरी तपाईँलाई थाहा भइरहेको छ। र सी कपी भनेको जस्तै कन्ट्रोल सी, कन्ट्रोल सीबाट कपी हुन्छ। जस्तै हामीले यसरी क्लिक गरेर र त्यसपछि यसरी क्लिक गरेपछि यसरी कपी गर्न सकिन्छ। कपी यहाँ लेखेको छ, यसरी कपी गर्न सकिन्छ। नत्र हामीले जसलाई सिलेक्ट गरेर किबोर्डबाट कन्ट्रोल यति सी दाबेपछि कपी हुन्छ। त्यसपछि तपाईँले जस्तै कुनै अर्को ठाउँमा तपाईँलाई टाइप गर्नु छ, जस्तै तपाईँलाई अर्को ठाउँमा त्यसलाई कन्ट्रोल सी गरेको कपीलाई यदि तपाईँलाई पेस्ट गर्नु छ भने कन्ट्रोल भी गर्नुहोस् र यसमा पेस्ट हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ। त मैले जुन कपी गरेको थिएँ यसमा चाहिँ पेस्ट भइरहेको छ। त्यसपछि कन्ट्रोल सी कपी भयो र कन्ट्रोल डीबाट के हुन्छ, कन्ट्रोल डीबाट फन्ट आउँछ। जस्तै म कन्ट्रोल डी किबोर्डमा टाइप गरेर हेर्न गइरहेको छु, कन्ट्रोल डी तपाईँ हेर्न सक्नुहुन्छ, यसको फन्ट खोल्ने गर्छ यसमा। त कुन फन्टमा राख्ने हो, के के गर्ने हो, सम्पूर्ण कन्ट्रोल डीबाट आउँछ। त्यसपछि अर्को छ, तपाईँ हेर्न सक्नुहुन्छ कन्ट्रोल ई, कन्ट्रोल ईबाट सेन्टर हुन्छ। जस्तै यसलाई म सेन्टर लग्न चाहन्छु, तपाईँ हेर्न सक्नुहुन्छ यसलाई म कन्ट्रोल ई दाब्छु भने यो यता बिचमा गइहाल्छ सेन्टरमा। कन्ट्रोल ई दाबेपछि तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै यसलाई कन्ट्रोल ई दाबेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो सेन्टरमा गइहाल्यो, बिचमा गइहाल्यो, यसको बिचमा। त कन्ट्रोल ईबाट सेन्टरमा हुन्छ, तपाईँ थाहा भइहाल्छ। फाइन, कन्ट्रोल एबाट फाइन हुन्छ। जस्तै फाइनको अप्सन तपाईँलाई यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ छ फाइन, यहाँ फाइन छ, यहाँबाट तपाईँ फाइन निकाल्न सक्नुहुन्छ। नत्र तपाईँ किबोर्डबाट डाइरेक्ट कन्ट्रोल र एफ तपाईँ एकचोटि थिच्नुहोस्, कन्ट्रोल एफ, त्यसपछि फाइन्ड आउँछ। फाइन्डको मतलब जस्तै म खोज्न चाहन्छु, जस्तै सी कहाँ कहाँ छ हेर्नु, तपाईँलाई म देखाउन गइरहेको छु सी, त्यसपछि फाइन्ड नेक्स्टमा क्लिक गर्छु भने देखाइरहेको छ सी यहाँ छ, सी कहाँ कहाँ छ सम्पूर्ण सीलाई देखाइरहेको छ। त तपाईँ बुझ्नुभएको होला। कन्ट्रोल जीबाट गो टु हुन्छ। जस्तै कन्ट्रोल जीमा टाइप गरेर देखाउन गएको छु, गो टु तपाईँले एउटा पेजबाट अर्को पेजमा, लाइनमा, बुकमार्कमा, कमेन्टमा, जस्तै सम्पूर्ण चिजमा जान सक्नुहुन्छ। त कन्ट्रोल जीबाट गो टु हुन्छ। कन्ट्रोल एचबाट रिप्लेस हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै म कन्ट्रोल एच दाब्छु भने रिप्लेस आउँछ, यहाँ रिप्लेस छ। जसलाई तपाईँ चेन्ज गर्न चाहनु, जस्तै म सीलाई वाइमा चेन्ज गर्न चाहन्छु, यसमा सी टाइप गर्छु, त्यसपछि यहाँ why type गर्छु, यहाँ रिप्लेस अलमा क्लिक गरेपछि जति पनि यहाँ मेरो पेजमा सी लेखेको सम्पूर्ण चिज वाइमा भइहाल्छ। अर्को तपाईँले निकाल्न चाहनुहुन्छ भने होममा जानुहोस् र यहाँ अप्सन छ रिप्लेसको, यहाँ क्लिक गर्नुहोस् रिप्लेसको र यसरी रिप्लेस निकाल्न सक्नुहुन्छ। त्यसपछि अर्को छ कन्ट्रोल I, control आईबाट इटाली हुन्छ। जस्तै यसलाई म इटाली गर्न चाहन्छु, अलिक टेढो हुन्छ, कन्ट्रोल I गर्छु भने यो इटाली भइहाल्यो, तपाईँ हेर्न सक्नुहुन्छ। ओ सरी, कन्ट्रोल आईबाट इटाली, जस्तै म तपाईँलाई यहाँ निकालेर देखाइदिन्छु, यो हो इटाली भयो, यो टेढो भइहाल्छ यसरी। कन्ट्रोल आईबाट हामीले यो पनि गर्न सक्नुहुन्छ, इटाली पनि गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ कन्ट्रोल जेबाट जस्टिफाई। जस्टिफाई भनेको तपाईँ हेर्न सक्नुहुन्छ यहाँ छ। जस्तै म यसलाई क्लिक गर्छु, होममा जान्छु, होममा जान्छु भने यहाँबाट जस्टिफाई गर्न सकिन्छ। यहाँ यो जस्टिफाई यो हो, कन्ट्रोल जेबाट तपाईँ यहाँ जस्टिफाई दिएको छ।
त हामी जस्टिफाई गर्न सकिन्छ, जसको जुन सेन्टरमा जहाँ थियो त्यहीँ यसलाई पुगाउन सक्नुहुन्छ। र कन्ट्रोल केबाट हाइपर लिङ्क, त म कन्ट्रोल के टाइप गरेर तपाईँलाई देखाइदिन्छु। कन्ट्रोल केबाट हेर्न सक्नुहुन्छ हाइपर लिङ्क। यसरी एउटा पेजबाट हामीले अर्को पेजमा, अर्को पेजमा, अर्को पेजमा हामीले हाइपर लिङ्क ब्राउजरमा, रिसाइकल फाइलमा हामीले हाइपर लिङ्क बनाउन सक्नुहुन्छ, जान सक्नुहुन्छ। तपाईँ सिक्दै हुनुहुन्छ। त्यसपछि कन्ट्रोल केबाट कन्ट्रोल यल रहेको छ, त म कन्ट्रोल यल टाइप गरेर देखाइदिन्छु तपाईँलाई, हेर्न सक्नुहुन्छ। कन्ट्रोल यल, कन्ट्रोलबाट एलबाट केही पनि आइरहेको छैन, सरी। त्यसपछि कन्ट्रोल यम, यहाँ लेफ्ट इन्डेक्स भनेको छ, त कन्ट्रोल यम टाइप गरेर म देखाउँछु। कन्ट्रोल यम त हेर्न सक्नुहुन्छ लेफ्ट इन्सेट भन्ने कुरा यता सरेको छ, लेफ्टतिर सरेको छ। त्यसपछि अर्को रहेको छ कन्ट्रोल एन। कन्ट्रोल एनबाट नयाँ पेज आउँछ, जस्तै म प्र्याक्टिकल गरेर देखाउँछु। कन्ट्रोल एनलाई म टाइप गर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ नयाँ पेज आएको छ, नयाँ पेज। त कन्ट्रोल एनबाट हामीले नयाँ पेज लिन सक्नुहुन्छ। त्यसपछि छ कन्ट्रोल ओ। कन्ट्रोल ओबाट ओपन दिएको छ, र कन्ट्रोल म ओ टाइप गरेर देखाउँछु तपाईँलाई, हेर्न सक्नुहुन्छ ओपन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ फाइल ओपन भइरहेको छ, कुन फाइल ओपन गर्नु भनिरहेको छ, त कन्ट्रोल ओबाट ओपन भइरहेको छ। कन्ट्रोल पीबाट प्रिन्टको अप्सन आउँछ, जस्तै कन्ट्रोल पी म टाइप गर्न गइरहेको छु किबोर्डमा, तपाईँ हेर्न सक्नुहुन्छ प्रिन्ट। प्रिन्ट गर्नको लागि तपाईँ करेन्ट पेजमा क्लिक गर्नुहोस्, यसमा एक पेज मात्र छ भने वा यो तपाईँले धेरै पेज छ भने यहाँ पेजमा क्लिक गर्नुहोस् र 1 2 3 त्यो लेख्न सक्नुहुन्छ। एक पेज मात्र छ भने करेन्ट पेजमा क्लिक गर्नुहोस् र यहाँ नम्बर अफ कपीमा 1 गर्नुहोस्, जति पेज निकाल्न छ त्यति टाइप गर्नुहोस् र त्यसपछि यहाँ क्लिक गरिदिनुहोस्, यो निस्किहाल्छ यसमा। त्यसपछि ओके गर्नुहोस्। प्रिन्टर चुज गर्नुपर्छ, तपाईँलाई कुन प्रिन्टर तपाईँमा छ त्यो प्रिन्टर तपाईँमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँ यसरी ओके गर्न सक्नुहुन्छ। त्यसपछि कन्ट्रोल क्यू छ, हेर्न सक्नुहुन्छ कन्ट्रोल क्यू। त म कन्ट्रोल क्यूपट्टि कन्ट्रोल क्यू टाइप गरेर तपाईँ देखाउनु छ कन्ट्रोल क्यूबाट के भइरहेको छ। कन्ट्रोल क्यूबाट रिसेट प्रोग्राम भइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै म कन्ट्रोल क्यू टाइप गर्छु भने कन्ट्रोल क्यूबाट रिसेट प्रोग्राम भइरहेको छ, तपाईँ यति बुझ्न सक्नुहुन्छ। कन्ट्रोल आरबाट राइट साइड, जस्तै कन्ट्रोल I आरबाट राइट साइड जान्छ, जस्तै म कन्ट्रोल आरबाट राइट साइड गइरहेको छ। कन्ट्रोल एसबाट सेभ हुन्छ, जस्तै कन्ट्रोल एस एकैचोटि म टाइप गर्छु भने तपाईँ हेर्न सक्नुहुन्छ सेभको अप्सन आउँछ एकैचोटि। कन्ट्रोल एसमा सेभको अप्सन एकैचोटि कन्ट्रोल एस थिच्नुहोस्, त्यसपछि सेभको अप्सन आउँछ एकैचोटि, जस्तै हेर्न सक्नुहुन्छ कन्ट्रोल एसबाट सेभ भइसकेको छ। नत्र अर्को हामीलाई सेभ गर्न चाहन्छ भने यसमा जानुहोस्, सेभ एजको अप्सन आउँछ यसमा, त्यसपछि यसलाई क्लिक गर्नुहोस् र यसरी सेभको अप्सन खुल्ने गर्छ र यसमा जे सेभ गर्न छ त्यो सेभ गर्नुहोस्, फाइल चुज गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्, त्यसपछि यो सेभ हुने गर्छ। र अर्को भनेको F12, हामीले पनि F12बाट पनि हामीले सेभ अप्सको अप्सन ल्याउन सकिन्छ F12बाट। तपाईँ हेर्दै हुनुहुन्छ। त्यसपछि कन्ट्रोल टीबाट, त कन्ट्रोल टीबाट के हुन्छ म एकचोटि गएर तपाईँलाई देखाउँछु। कन्ट्रोल टीबाट एमएक्स वर्डमा केही रेस्पोन्स गरिरहेको छैन। त्यसपछि ह्याङ्गिङ इन्डेक्स भनेको छ, कन्ट्रोल युबाट अन्डरलाइन हुन्छ, जस्तै यसलाई म अन्डरलाइन गर्छु भने तपाईँ हेर्न सक्नुहुन्छ। कन्ट्रोल you गर्छु भने, कन्ट्रोल you गरेको छु भने यसको तल अन्डरलाइन आउँछ, हेर्न सक्नुहुन्छ अन्डरलाइन। त कन्ट्रोल युबाट अन्डरलाइन आउँछ। कन्ट्रोल भीबाट पेस्ट आउँछ। कन्ट्रोल भीबाट पेस्ट, जस्तै मलाई यसलाई कपी गरिसकेको छु, कपी कन्ट्रोल सीबाट कपी गर्नुहोस् यसलाई र कन्ट्रोल भी गर्नुहोस्, यता तल आउनुहोस्, यसमा खाली भएको ठाउँमा यसमा कन्ट्रोल भी गर्नुहोस्, जस्तै कन्ट्रोल भी गर्नुहोस्, कन्ट्रोल भी त अघि गरेको चिज यसमा पेस्ट भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। त कन्ट्रोल भीबाट पेस्ट हुन्छ। कन्ट्रोल डब्लुबाट क्लोज भनेको छ, एकचोटि म गएर तपाईँलाई देखाउन गइरहेको छु। कन्ट्रोल डब्लु एमएक्स वर्डलाई क्लोज गर्न सकिन्छ हामीले यसमा नो गरेपछि, त हामीले यसलाई क्लोज गर्दिनँ। कन्ट्रोल एक्सबाट कट हुन्छ, जसलाई यसलाई म कट गर्न गएको छु। कन्ट्रोल एक्स क्लिक गर्छु भने यो कट हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ कट भइसकेको छ। र त्यसपछि कन्ट्रोल एक्सबाट कट हुन्छ, कन्ट्रोल वाइबाट जस्तै रिडो हुन्छ, कन्ट्रोल जेडबाट अन्डो हुन्छ। जस्तै म कन्ट्रोल जस्तै अघिको चिजलाई फेरि म ल्याउन चाहन्छु भने कन्ट्रोल why दाब्छु, तपाईँ हेर्न सक्नुहुन्छ। अघिको चिज ल्याउन चाहन्छु भने म कन्ट्रोल वाइबाट यसलाई म ल्याउन सकिन्छु, जुन कन्ट्रोल जेड गर्छु भने जस्तै हेर्न सक्नुहुन्छ कन्ट्रोल जेडबाट आइरहेको छ, कन्ट्रोल जेडबाट आइरहेको छ। कन्ट्रोल वाइबाट फेरि जुन चिज हटेको चिजलाई फेरि हामीले ल्याउन सकिन्छ। जस्तै यता तपाईँ हेर्न सक्नुहुन्छ, यति चिजलाई म केही गर्न गइरहेको छु। तपाईँ यति चिज छ हेर्नुहुन्छ, यति चिजलाई म के गर्न गइरहेको छु। जस्तै म यति चिजलाई म उडाइदियो, फेरि ल्याउन चाहन्छु भने कन्ट्रोल वाइबाट त्यो चिजहरू, कन्ट्रोल वाइबाट जुन चिज गएको चिजहरूलाई हामीले ल्याउन सक्नुहुन्छ। त सो तपाईँ आजको भिडियो कस्तो लागेको छ? यदि अरू यस्तै भिडियोहरू पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसपछि बेल घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला र नयाँ नयाँ अपडेट पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। धन्यवाद आजको लागि।